चुनाव त यहाँ शान्तिपूर्ण हुन्छ तपाईँले, किनभने अहिले भने जस्तै यो एउटै परिवार कुनै समय थियो भन्ने चिज उहाँहरूले फेरि व्यवहारमै पनि देखाउनुहुन्छ होइन।
हजुर। हो। एकदम एकदम एकदम।
उहाँहरू एकले अर्कोलाई त्यस्तो धेरै आरोपित प्रत्यारोपित गर्ने त्यो प्रचलन उहाँहरूको यहाँ विगतमा पनि छैन।
छैन। 48 सालदेखिकै मैले चाहिँ चुनावको डेटाहरू लिएर एनालाइसिस गर्दाखेरि यहाँ चाहिँ चुनावको बेला अवाञ्छित गतिविधि हुने, बुथ कब्जा हुने, त्यस्तो अप्रिय खालको घटना हुने अहिलेसम्म भएको रेकर्ड रहन्छ र मलाई लाग्छ यो फागुन 21 मा पनि त्यस्तो कुनै अप्रिय घटना जस्तो चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँहरू चाहिँ सम्पूर्ण रूपमा तयारी अवस्थामै बस्नु भएको छ।
हामी एकदम रेडी छौँ। हामी चाहिँ सबै सुरक्षा टोली यो चाहिँ यहाँका स्थानीय बासिन्दाहरू अहिले गाउँमा नभए पनि हामी सबै मतदान केन्द्रहरूको स्थलगत अवलोकनमा गरिसकेका छौँ। त्यो नार्पा भूमिको बाहेक त्यहाँ बिजुलीको अवस्था कस्तो छ, पानीको अवस्था कस्तो छ, त्यहाँ कम्पाउन्ड छ कि छैन भनेर चाहिँ त्यहाँको अब जो जो भेटिन्छ त्यहाँको स्थानीय चाहिँ जनप्रतिनिधिहरू कम्तीमा वडा अध्यक्ष हामी जाँदाखेरि सँगै आउनु होला, तपाईँहरू के छ हामीलाई ब्रिफिङ गर्नुहोला र हाम्रो मतदान अधिकृत संयुक्त टोली आउँदाखेरि कम्तीमा उहाँहरू पनि चाहिँ राज्यकै लागि काम गर्न आउनुभएको हो, राज्यले त्यति धेरै सुविधा नदिया हुनसक्छ, कम्तीमा बसोबासको व्यवस्था के हुनसक्छ, छानामुनि बस्ने व्यवस्था चाहिँ मिलाउनु होला, खाना चाहिँ उहाँहरूलाई भत्ता दिएको हुन्छ, उहाँहरूले नै गर्नुहुन्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ अहिलेसम्म।
जस्तै कस्तोसम्म सकस भने मैले अहिले त्यहाँ अनौपचारिक रूपमा साथीहरूसँग कुरा गरेको थिएँ होइन, यो म्यादी प्रहरी 233 कति भन्दै हुनुहुन्थ्यो, त्यही जुटाउन पनि यहीँको म्यान पावरले पुग्दैन, बाहिरी जिल्लाबाट ल्याउनु पर्ने।
हजुर। हो। एकदम एकदम एकदम। मलाई लाग्छ त्यो म्यादी प्रहरी यहाँ जति पनि 233 जना जनपथमा 42 जना चाहिँ सशस्त्र प्रहरी बलमा भर्ना हुनुभएको छ, त्यसको 90% मनाङ जिल्लाको हुनुहुन्न। हामी आफैले पनि विभिन्न चाहिँ हाम्रा साथीहरूलाई रिक्वेस्ट गरेर, हाम्रो प्रहरी जवानहरूले आफ्नो गाउँमा रिक्वेस्ट गरेर तपाईँको रोल्पादेखि रूपन्देहीदेखि चाहिँ इभन बारा पर्सासम्मका व्यक्तिहरू यहाँ म्यादी प्रहरीमा आउनुभएको छ पर्सनल रिक्वेस्टमा।
लौ न पठाइदिनु पर्यो।
र योभन्दा अगाडिका चुनावहरूमा कहिल्यै पनि यहाँको म्यादी प्रहरीको फुलफिल भएको थिएन कोटा। योपालि चाहिँ हामीले पहल गरेर लगभग चाहिँ 100% फुलफिल गर्न सफल भएको छ। दुई तिनजना साथीहरू नआउने भन्नुभएको छ, त्यसको पनि हामी छलफल गर्दैछौँ।
चुनाव चाहिँ शान्तपूर्ण रूपबाट तपाईँ सबै मनाङको जो जहाँ जहाँ बसेर यो कार्यक्रम तपाईँसँग कुराकानी हेरिरहनु भएको छ, ढुक्कले आउनुहोस्, मतदान गर्नुहोस् भन्न सक्नुहुन्छ।
हजुर। एकदम। मैले चाहिँ अघि पनि हाम्रो छलफल भयो, मत एउटा मात्र भोट होइन, यो चाहिँ हामीले 5 वर्षसम्म अब हामीले जति पनि चाहिँ क्रिटिसाइज गर्छौँ राज्यको, त्यसको लागि जवाफ दिने ठाउँ चाहिँ ब्यालेट हो। त्यही भए हुनाले मनाङका चाहिँ जति पनि स्थानीय बासिन्दाहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, हामीले यहाँ सहज वातावरण बनाएका छौँ। तपाईँहरू आइदिएर आफ्नो मताधिकारको प्रयोग गर्न म विशेष हार्दिक अनुरोध गर्दछु सबैमा।